यो सिस्टमले नै हाम्रो नेपाललाई अगाडि बढाउँछ भन्ने कुरा चाहिँ मैले प्रष्ट बुझेर आजसम्मका राजनीतिक दलहरूले जे जे गरे, राजनीतिक विभिन्न फन्डाहरू अपनाए, हाम्रो भूगोलको हिसाबले, हाम्रो नेपालको प्राकृतिक सुन्दरताको हिसाबले, हाम्रो नेपाल चाहिँ तपाईँको एउटा चाहिँ कृषि प्रधान देश भएको कारणले गर्दा पनि यो श्रम भन्ने चिज के रहेछ त भनेर अहिले जुन हर्क साम्पाङ रेभोल्युसनले देखाइरहेको छ, यो हर्क साम्पाङ रेभोल्युसनको चाहिँ जुन एउटा लाइन छ त्यसले देश बन्छ भन्ने कुरामा म केही हदसम्म प्रष्ट थिएँ। र आज यो श्रम चाहिँ पार्कमा चाहिँ यहाँ श्रम गर्ने भन्ने कुरा आएपछि होइन म पनि अब जोडिनुपर्छ भनेर चाहिँ म आज पहिलो दिन सिन्धुपाल्चोकको,
छाती फुलाएर तपाईँ आउनुभयो। आज कुनै राजनीतिक दल पार्टीले तपाईँलाई दबाब त दिएको छैन,
त्यसो होइन, मलाई कसैले दबाब दिन सक्दैन, यो कुरा म हरेकसँग च्यालेन्ज गर्न सक्छु।
तपाईँ स्वतन्त्र हुनुहुन्छ।
मलाई दबाब दिने कोही कसैसँग चाहिँ हिम्मत छैन, किनभने म स्वतन्त्र नागरिक हो, म यो देशको नागरिक हो।
कुनै पार्टी,
पहिलो कुरो पार्टी भनेको गौण कुरा हो, त्यो पार्टी के हो कसो होसँग सरोकार भएन। पार्टीका चाहिँ तपाईँको झोले, पार्टीका चाहिँ विभिन्न पङ्क्तिहरूले यिनीहरूले केही गर्न सक्थे भने हिजो गर्थे। त्यही भएर अब यिनीहरूसँग म छैन पनि, म यिनीहरूको पछाडि लाग्दिनँ पनि, म स्वतन्त्र रूपमा आफ्नो विचारले आएको हो।
हजुर कुन ठाउँबाट हुनुहुन्छ सर?
म सिन्धुपाल्चोक जिल्लाबाट हो।
सिन्धुपाल्चोक जिल्लाबाट।
मैले यहाँहरूलाई नम्र
के भन्न चाहनुहुन्छ यहाँ तमाम चाहिँ हर्क साम्पाङलाई विरोध गर्नेहरूले, विरोधीहरूलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
यहाँ एउटा कुरो म भन्छु, कुनै पनि भगवान्लाई त मान्छेले विरोध गरिरहेछ, यो कुरो तपाईँहरू मनन गर्नुहोस् न। मान्छेले भगवान्लाई विरोध गरेको छ भने हर्क साम्पाङ भनेको मान्छे हो। हर्क साम्पाङको विरोध जसले जति गर्छ विरोध गर्न दिनुपर्छ, त्यो भनेको हर्क साम्पाङको चाहिँ प्रचार प्रसार हो। हरेक मान्छे हाम्रो नेपाली के छ भने अरू कसैले चाहिँ नि यस्तो रे भनिदिएको रेको पछाडि कुद्छन्, धेरै त्यस्ता नेपालीहरू छन्। तर हामी जो हर्क साम्पाङ रेभोल्युसनमा जो जोडिएका छौँ, स्वतःस्फूर्त आफ्नै विचारले जोडिएका छौँ। कसैले यहाँ दबाब दिएर यहाँ आउनुपर्छ, यो पाउन त्यो गुमाउनको लागि होइन।
कतिले त मासु खान आउँछन् भन्छन्, कसैले चाहिँ यहाँ जातिका कुरा गर्छन्, यहाँ डोमिनेट गर्न खोजिरहेछन्, यिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो सर तपाईँले भनेको कुरो ठिकै होला, किनभने यहाँ मासु भातमा बिक्ने नेपाली पनि छैनन् भन्न सकिँदैन।
हो
मासु भातमा बिक्ने धेरै नेपालीहरू छन्, तर मासु भातमा सबै नेपाली बिक्छन् भन्ने कुरा चाहिँ गलत हो।
हो हो,
जो मान्छे मासु भातमा बिक्छन् छन् अहिले पनि, पार्टीका झोला बोकेर चाहिँ पार्टीका विभिन्न कुराहरू चाहिँ लिएर पार्टीले जे सुकै गरे पनि राम्रो भनेर त्यो चाहिँ त्यो हिसाबले अगाडि बढ्ने पनि छन्। तर जो हर्क साम्पाङ रेभोल्युसनमा स्वतःस्फूर्त जोडिन्छ नि, त्यो मासु भातको लागि होइन। ऊ चाहिँ नि आफ्नो घरमा जे छ त्यो खाएर चाहिँ नि यो श्रमको लागि चाहिँ ऊ तयार भएर आएको छ। उसलाई कहीँ पनि दबाब छैन, कुनै पनि स्वार्थ छैन।
कुनै स्वार्थ छैन,
स्वार्थ छ, स्वार्थ छ। हर्क साम्पाङ रेभोल्युसनमा आउनुको स्वार्थ छ, मेरो पनि स्वार्थ छ।
समाज बनाउन हो।
त्यो स्वार्थ भनेको देश बनाउने हो, नेपाल बनाउने हो। श्रमबाट चाहिँ हामीले श्रम संस्कृतिबाट चाहिँ एउटा नेपाललाई चाहिँ एउटा समृद्धि बनाउने हो।
भनेपछि यो प्रकृतिलाई माया गर्ने सच्चा स्वतन्त्र युवा हुनुहुन्छ तपाईँ।
एकदमै
के तपाईँ यो माटोको कसम खाएर भन्न सक्नुहुन्छ यो देश, यो स्वतन्त्र प्रकृतिलाई माया गर्ने एउटा स्वतन्त्र व्यक्ति हो भने यो माटोको कसम खाएर भन्नुहोस्, तपाईँले यो निधारमा लाएर भन्नुहोस्।
म तपाईँलाई म माटोको कसम खान्छु, माटोको कसम खाएँ, तर एउटा कुरो तपाईँलाई म भन्छु, यो कसम भन्ने चिज नि तपाईँ सर्वोच्च अदालतमा गएर चाहिँ गीतामाथि हात राखेर कसम खान्छन्, यी गुन्डा यी फटाहरूले चाहिँ किन अनैतिक काम गर्छन्?
ल हेर्नुहोस्। हो हो हो
तपाईँको कसम होइन, मनदेखि आउनु पर्यो, सच्चा नेपाली मनदेखि आउनु पर्यो।
हो हो,
तपाईँले खाएको कसम चाहिँ यदि तपाईँ चाहिँ सही हुनुहुन्न भने तपाईँले खाएको कसम चाहिँ त्यो झुटा हो।
झुटा हो।
कसैलाई पनि नभन्नुहोस् कसम खाएर आइज भनेर नभन्नुहोस्, किनभने कसम खाएर सुन्नुहोस्, कसम खाएर आउनेहरू व्यक्ति झुटा पनि छन्।
न कतिपय यहाँ त्यस्तो व्यक्तिहरू देखिएका छन्। हो हो,
झुटको झुट कसम खाएर चाहिँ तपाईँको आमाको र देशको चाहिँ तपाईँको भगवान्को कसम खाएर आउँछन् यहाँ, तर गर्ने बेला गलत गर्छन्।
भनेपछि अब तपाईँको भिजन के छ त?
सच्चा मनको मान्छेले
अब सिन्धुपाल्चोकमा जाने, त्यहाँ पनि श्रमदान अभियान चलाउने भन्ने हो?
मैले अब अलिकति पृष्ठभूमि जोडौँ। पहिल्यैदेखिबाट हर्क साम्पाङ जति बेर उहाँ एक्लो माइक बोकेर हिँड्नुहुन्थ्यो नि, त्यो बेलादेखि मैले हर्क साम्पाङलाई चाहिँ फलो गरेको मान्छे हो म।
हो,
र म यहाँ आज यहाँ आउनुको पछाडि नि मेरो सिन्धुपाल्चोकमा पनि यही श्रम संस्कृतिलाई चाहिँ उजागर गर्छु। अब त्यहाँ गएर चाहिँ श्रम संस्कृति यसरी चाहिँ अगाडि लानुपर्छ भनेर एउटा किसिमको चाहिँ वातावरण तयार गर्छु र त्यो वातावरण तयार गर्नलाई म आफू पहिला चाहिँ खट्नु पर्यो।
वातावरण बनाउनु हो।
एउटा कुरो मैले अस्तितिर केही एउटा मिडियामा आएको कुराहरू सुनेको थिएँ, हर्क साम्पाङलाई कति मान्छेले के भन्छन् भने त आफू ढुङ्गा बोक्छस्, त ढुङ्गे, त फलानु। उहाँले एउटा सटिक जवाफ दिनुभएको छ।
उहाँलाई त गधा समेत भन्छन्, उहाँ त उद्योग खोल्दा मुद्दा लाउँछन्।
ठिक छ, उहाँले एउटा सटिक जवाफ दिनुभएको छ। उहाँले दिएको जवाफ के हो भने म यदि कुर्सीमा बसेर चाहिँ अरूलाई अराउने हो भने त्यो अहिले त्यो समय छैन। म काममा अगाडि बढेँ भने अरू पनि अगाडि बढ्छ। त्यो कारणले गर्दाखेरि त्यही कामबाट इन्सपायर भएर म चाहिँ यहाँ श्रम गर्न आएको छु। यही कुरा चाहिँ म सिन्धुपाल्चोकमा लिएर जान्छु र अब सिन्धुपाल्चोकमा पनि श्रममय चाहिँ बनाएर युवाहरूलाई चाहिँ अगाडि समेटेर लाने मेरो विचार छ।
Thank you.
Viral होइन, हामी त रियल काम गर्नको लागि, परिश्रम गर्नको लागि, पसिना बगाउनको लागि आएको हो।
हर्क साम्पाङकै टिममा आएर श्रमदान गर्नुको कारण
त अहिले जो उहाँले धरानमा चाहिँ एउटा धरानलाई मोडेलको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। श्रमदानबाट चाहिँ हजारौँ किलोमिटर टाढादेखि चाहिँ पानी ल्याएर पानी खुवाउनु भयो, श्रमदान गरेर त्यहाँ चाहिँ सडकहरू पिच गर्नुभयो, श्रमदान गरेर त्यहाँ पार्कहरू बनाउनु भयो। यावत कुराहरू श्रमदानबाट उहाँले गरिरहनु भएको छ। धरानलाई एउटा मोडेलको रूपमा विकसित गरिरहनु भएको छ। उहाँप्रति हाम्रो चाहिँ आँट भरोसा एकदमै राम्रो छ। त्यसले गर्दा हामी उहाँको टिमसँग जोडिएर यो श्रमदान अभियानमा चाहिँ आइरहेका छौँ।
के भन्न चाहनुहुन्छ हर्क विरोधीहरूलाई?
हर्क विरोधीहरूलाई भन्दा नि अहिलेको आवश्यकता भनेको हामीले उत्पादन गर्नुपर्छ। हामी अहिलेसम्म परनिर्भरतामा आश्रित छौँ। हामी 90% भन्दा बढी चाहिँ हामीले हाम्रा उपभोग्य सामानहरू हामी बाहिरबाट चाहिँ आयात गरिरहेका छौँ। अब हामी हाम्रो खुट्टामा, हाम्रो पसिनामा, हाम्रो श्रममा चाहिँ आधारित उत्पादन बढाउनु पर्ने आवश्यकता छ। उत्पादन गर्नको लागि श्रम गर्नुपर्ने हुन्छ, पसिना बगाउनु पर्ने हुन्छ। त्यो पसिना बगाउनको लागि, श्रम गर्नको लागि जो हाम्रो चाहिँ हर्क सम्पाङज्यूले हर्क पथको रूपमा चाहिँ एउटा अभियान सञ्चालन गर्नुभएको छ, त्यो अभियानभन्दा अरू कुनै पनि अभियानहरूले चाहिँ अहिले हाम्रो तत्काल देशको चाहिँ आर्थिक विकास गर्नको लागि, आर्थिक समृद्धि गर्नको लागि सम्भावना छैन। गफ गरेर, गफ चुटेर, भाषण गरेर केही हुनेवाला छैन। जबसम्म हामी नेपाली धरतीमा पसिना बगाएर श्रम गरेर उत्पादन गर्न चाहिँ गर्नेछौँ, तब मात्र हामी हाम्रो देशलाई आर्थिक समृद्धिको ढाँचामा अगाडि बढाउन सक्दछौँ।
अहिले जसरी जातित्वको नाउँमा बाहुन, छेत्री, मगर, राई, लिम्बू, भोटे, शेर्पा, कामी, दमाई जसरी यसरी अहिले जसरी हाम्रो यो सङ्गठनलाई डोमिनेट गरिराखेको छ, यी यस्ता तत्त्वहरू विकास विरोधीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ दुई शब्दमा?
सर, यो त हाम्रा विभिन्न चाहिँ हामीहरूलाई चाहिँ आरोप प्रत्यारोप गर्ने, नेपालमा चाहिँ जो अलिकति राम्रो काम गर्न लाग्यो, राम्रो गर्न लाग्यो, विभिन्न चाहिँ ट्यागहरू भिराएर चाहिँ उनीहरूलाई निरुत्साहित गर्ने काम नेपालभित्रैबाट र बाहिरबाट पनि भइरहेको छ। त्यसकै एउटा रूप हो। तर हामी त्यसबाट कति पनि विचलित नभइकन हाम्रो उद्देश्य, हाम्रो भविष्यको लागि हर्कपथमा चाहिँ जोडिएर यो देशभरि नै यो अभियानमा जोडिएर हामी लाग्नुपर्नेछ। हामी लाखौँ लाख एउटा श्रमिक युवाहरूको जत्था तयार गरेर, समूह तयार गरेर देशमा चाहिँ एउटा श्रमको चाहिँ माध्यमबाट देशलाई आर्थिक रूपमा चाहिँ विकसित गर्ने र श्रमको एउटा नयाँ मोडेलबाट देशलाई चाहिँ अगाडि बढाउने रूपमा हामी अगाडि बढिरहेका छौँ।
भनेपछि यो प्रकृतिलाई छोएर यो कसमलाई, यो माटोलाई निधारमा लाएर तपाईँ हर्कपथमा लाग्नु भएको छ भने यो माटोलाई निधारमा लाएर तपाईँ कसम खाएर भन्नुहोस्, हर्क रेभोल्युसन टिम जुन प्रकृति, संस्कृति र जुन प्रवृत्तिलाई जुन खालको एउटा उत्पादनमुखी र उद्यमशील बन्नुपर्छ भन्ने जुन हाम्रो यो अभियान छ, यो माटोको कसम खाएर भन्नुहोस्, तपाईँ के यसमा समर्थन हो?
यसमा समर्थन हो।
टिका निधारमा टिका लाएर भन्नुहोस्, तपाईँ कसम खाएर भन्नुहोस्।
हामी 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 यो नेपाली आमाको यो माटोमा पसिना बगाउन चाहन्छौँ, यहीँबाट हामी उत्पादन गर्न चाहन्छौँ। त्यो उत्पादनलाई हामीले हाम्रो उपभोगका वस्तुहरू उत्पादन गर्न चाहन्छौँ। बढी भएका वस्तुहरू बजारीकरण गर्नको लागि विदेशमा हामी सप्लाई गर्न चाहन्छौँ।
अब तपाईँको भिजन के छ? तपाईँको ठाउँ कुन हो, जिल्ला कुन हो र तपाईँ आफ्नो ठाउँमा गएर त्यो ठाउँमा के गर्न चाहनुहुन्छ?
हामी हाम्रो म गोर्खा जिल्ला, मेरो जिल्ला गोर्खा हो, गोर्खाको चाहिँ मेरो मनोहर ढकाल।
हजुरको शुभ नाम? म ढकाल। तपाईँ गोर्खामा गएर अब त्यो सक्रिय ठाउँमा आफ्नो स्थानीय ठाउँ, आफ्नो जिल्ला स्तरीय त्यहाँ एउटा खालको स्वतन्त्र हाम्रो जुन श्रमदाताहरूको एउटा अभियान तपाईँले चलाउनु पर्ने देखिन्छ, के तपाईँ यसमा लाग्नुहुन्छ?
हजुर, त्यो त स्वतः गरिन्छ। त्यसकै लागि त हामी सारा कुरा छोडेर यो अभियानमा जोडिरहेका छौँ। हामी तमाम युवाहरूलाई म यहीँबाट अपिल गर्न चाहन्छु, आउनुहोस्, माटोमा श्रम पसिना गरौँ, भिजाउँ, श्रमदान गरौँ। कतिपय अब पछि पछि यो श्रमलाई एउटा आय आर्जनको रूपमा पनि हामी रूपान्तरण गर्नुपर्ने हुन्छ। श्रम आखिरी पसिना बग्ने श्रम गरेर नै हामीले हाम्रो भविष्यलाई चाहिँ उज्यालो बनाउन सक्दछौँ।
जुन चाहिँ यो अस्तिको जेनजीको आन्दोलनले दुई तिहाईको सरकार फेर्यो, अनि अब आन्तरिक सरकार छ, यो सरकारबाट चाहिँ के विकास हुन सक्दैन भने तपाईँको
ए सर, यो के सरकार हो? यो त जागिर खान आएका समूहहरूको एउटा जत्था हो सर, यसलाई सरकार नभन्नुहोस्।
कसरी भन्न सक्नुहुन्छ तपाईँ? सरकार हो नि, नेपाल सरकार हो नि त।
सरकार भए त त्यत्रो विद्रोह भयो, सयौँ मान्छेको बलिदान भयो, सयौँ घाइतेहरू छन्, उनीहरूको मुद्दा के थियो? मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी र चाहिँ भ्रष्टाचार छानबिन र त्यसको चाहिँ त्यसलाई कारबाहीको लागि शक्तिशाली एउटा जनलोकपाल भन्नुहोस्, आयोग भन्नुहोस्, त्यसको निर्माण थियो। आखिरी सरकार बन्ने क्रममा ती मुद्दाहरूलाई दस्तावेजीकरण नगरिकन एउटा टिके प्रथाबाट जो सरकार बन्यो, यो सरकारले के गर्न सक्छ? यो त जागिर खान आएको कुनै माध्यमबाट जागिर खान आएको व्यक्तिहरूको समूह मात्र हो। त्यसले गर्दा यो सरकारबाट हामीले आश नगरौँ।
त्यत्रो युवाहरूले ज्यान गुमाएर बनाएको सरकारले तपाईँले त्यसो भन्नु मिल्दैन नि सर।
कसरी युवाहरूले चाहिँ बनाएको सरकार हुन्छ यो? यदि युवाहरूले बनाएको सरकार हुन्थ्यो भने, यदि यो विद्रोहीहरूले चाहिँ बनाएको सरकार हुन्थ्यो भने उनीहरूको मागहरू राजनीतिक स्तरमा दस्तावेजीकरण हुनुपर्दै थिएन। खोइ राजनीतिकरणमा ती मुद्दाहरू दस्तावेजी भए? सरकार बनो के को लागि बनो त? चुनावको लागि। के यो चाहिँ संसदीय चुनावको लागि उनीहरूले यो रगत बगाएका थिए?
अब भत्केको संरचना उठाउनै सकेको छैन।
के 84को चुनावलाई एक वर्ष
भत्केको कुनै
अगाडि ल्याउनको लागि उनीहरूले चाहिँ यो मुद्दा उनीहरूले रगत बहेका थिए? उनीहरूले त प्रत्यक्ष निर्वाचित कार्यकारीको लागि, उनीहरूले चाहिँ भ्रष्टाचार छानबिनको लागि, शक्तिशाली आयोग बनाउनको लागि चाहिँ आफ्नो रगत र बलिदान दिएका थिए। खोइ त त्यो मुद्दाहरू कसरी आयो त? राजनीतिक हिसाबमा दस्तावेजीकरण भयो त सरकार बन्नुभन्दा पहिला? भएन नि।
उहाँहरूले के भनिराख्नु भएको छ भने अबको यो 6 महिनापछि फागुनको 21 गते हामी संवैधानिक चुनाव प्रणालीबाट जान्छौँ र 2/3 बहुमतबाट संविधान संशोधन गर्छौँ र त्यो अनुसारको चाहिँ कार्यकारी प्रमुखलाई छान्छौँ भनिराख्दा तपाईँलाई के छ, योमा विश्वास छ? आज राष्ट्रिय सभादेखि लिएर प्रदेश सभादेखि लिएर स्थानीय तहमा अहिले पार्टीको हाबी छ, के त्यो खालको बहुमत आएर यो संविधान संशोधन बनेर यी बलिदान र यी शहीदको रगतलाई र यो अपाङ्गहरूको न्याय हुन्छ जस्तो तपाईँलाई लाग्छ?
त्यो कुरो भनेको काशी जाने कुत्तीको बाटो जस्तै हो। यदि त्यो उनीहरूले गर्थे भने हिजै संविधान थियो त, किन त्यो कुरो भएन? आखिर जनताका आवाजहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा, लिखित रूपमा अथवा चाहिँ सडकबाट ती मुद्दाहरू त उठिरहेका थिए त।
निर्वाचन हुन्छ भने पनि ग्यारेन्टी छैन, चुनाव हुन्छ भने ग्यारेन्टी छैन,
खोइ त त्यो पहिलो कुरो त चुनावै गर्नको लागि यो सरकार बनेको हो कि होइन, हामी त्यसमै चाहिँ दुविधा छौँ, हामीलाई शङ्का त्यसमै लागिरहेको छ।
बनेको हो कि होइन भन्ने प्रश्न चिन्ह छ।
यदि यो आन्दोलन साँच्चै राष्ट्र, नेपाली जनता र राष्ट्रहितको लागि हुन्थ्यो भने ती चुनावी, ती आन्दोलनबाट आएका मुद्दाहरूलाई दस्तावेजीकरण, राजनीतिक हिसाबमा त्यो मुद्दाहरूलाई दस्तावेजीकरण किन गरिएन? त्यसले गर्दा आन्दोलनलाई बिस्तारै निरुत्साहित गर्दै तुहाउने बाटोमा यो निर्वाचनको घोषणा आएको छ। त्यसले गर्दा हामी यसमा विश्वस्त हुनुपर्ने केही आधार म देख्दिनँ।
श्रमदान अभियानमा हर्क साम्पाङको त्यसबाट प्रभावित भएर म पनि फिल्डमा उत्रेको।
अँ अँ तपाईँ खास घर चाहिँ कहाँ भन्नुभयो?
मेरो पश्चिम कोलपुर बाँके हो।
बाँके भए।
हजुर,
बाँकेको मान्छेलाई पूर्व सुदूर पूर्वका हर्क साम्पाङको काम मन पर्यो, काम गराइ।
एकदम एकदम कम हुनुहुन्छ है। म पश्चिमको एकदम कम हुनुहुन्छ। म एक्लै एक्लै भन्दा पनि हुन्छ, मैले भेटेको पनि छैन कोही, पश्चिमदेखिको कोही पनि भेटेको छैन, त्यही पनि म एक्लै भए पनि
डडेलधुराका केही साथीहरू देखिरहेको थिएँ अघि। के मन पर्यो सर हर्क साम्पाङको चाहिँ खास तपाईँलाई?
अब उहाँको विशेष गरी त श्रमदान अभियानै हो। मैले उहाँको अरू सबै त त्यस्तै आफ्नो ठाउँमा ठिकै छ, तर मैले उहाँको श्रमदान अभियान नै मन परेर आएको।
श्रमदान कति भयो उहाँलाई चिन्नुभएको तपाईँले?
उहाँकोलाई चिनेको त अब मेयर भएदेखि नै चिने, त्योभन्दा अगाडि त मैले चिन्न त खासै चिनिँदैन। मेयर भएदेखि, म धरानको मेयर भएदेखि चाहिँ मैले चिनेको उहाँलाई।
ए, धरानको मेयर भइसकेपछि तपाईँले चिन्नुभयो उहाँलाई।
अनि उहाँले चाहिँ अब त्यो ठाउँमा श्रमदान गर्नुभएको छ, श्रमदान गरेरै विकास गर्नुभएको छ भन्ने चाहिँ मैले अब त्यो हेर्दै आएको र देख्दै आएको, सबैले भेट्दै आएको, सामाजिक सञ्जालमा देखेर पनि
सामाजिक सञ्जालमा देख्नुभयो तपाईँले खास गरी? खास के के देख्नुभयो काम गरेको हर्क साम्पाङले?
अब उहाँले त्यो के अरे त्यो क्षेत्रको लागि, आफ्नो क्षेत्रको लागि चाहिँ पानी पनि लिएर आइदिनु, पानीको मुहान लिएर आइदिनु भयो भन्ने आयो। त्यसपछि पार्कहरू, श्रम पार्कहरू बनाइदिनु भयो, श्रम पार्कहरू निर्माण गर्नुभएको त्यो हामीले प्रत्यक्ष अनलाइनबाट यताउता सामाजिक सञ्जालमा देखेपछि यो चाहिँ अब नेपालभरि चाहिँ उहाँकै अभियान चलाउन सकिया भए पश्चिमदेखि लिएर काठमाडौँ राजधानीदेखि लिएर देशैभरि त्यो अभियानमा यदि उहाँलाई सफल पार्न सकियो भने चाहिँ त्यो अभियानले देश विकास हुन्छ भन्ने मलाई लाग्यो।
ए, देशैभरि त्यो अभियान चाहिँ एकदमै जायज छ भन्नुहुन्छ है?
एकदम जायज लाग्यो मलाई, भित्र मनदेखि हो। मैले अरू यताउता होइन कि म भित्र मनदेखि मलाई खुसी लागेर म आज शनिबार त्यो पनि म निस्किन्छु भनेर।
को मार्फत तपाईँ आइपुग्नुभयो यहाँ चाहिँ?
हजुर
कोसँग चाहिँ आउनुभयो आज?
नै यस्तो हो। अब सामाजिक सञ्जालमा मैले उहाँलाई फलो गरिरहेको थिएँ। हाम्रो यता टिमहरू हुन्छ नि, के चामलिङ हुन्छ नि के अरे, अनि त्यसपछि हाम्रो यता के हर्क नै ऊ के श्रेष्ठ हुन्छ नि यहाँको हाम्रो संयोजक कि उहाँ संयोजक कि मैले उहाँलाई फलोअप गरिरहेको थिएँ।
ए हजुर हजुर। ए जितेन, ए ए संयोजक।
उहाँलाई चाहिँ मैले कल गरेँ, म पनि आउँदैछु भने हुन्छ आउनुहोस् भन्नुभयो। त्यसपछि म पनि आएर जोडिएको।
तर धेरै विरोध आउँछ त हर्क साम्पाङलाई, किन साथ सहयोग गर्न चाहनुहुन्छ?
नै अब त्यो विरोध भन्ने कुरा अब यस्तो हो, विरोध मलाई हुन त हामीलाई उहाँको विरोध गर्दाखेरि एकदम नरमाइलो लाग्छ होइन। अब जसको सपोर्ट गर्नुपर्ने हो, अब सबै कुराहरू नेतादेखि लिएर सबैको राजनीति देखियो है।
हजुर।
अब उहाँको हर्क साम्पाङको चाहिँ एउटा श्रम नीति भन्ने श्रम राजनीति छुट्टै खालको आयो कि यो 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 देखेर चाहिँ मैले सपोर्ट गर्नु लागेको, सपोर्ट गर्नु खोजेको।
उहाँको मन नपर्ने कुरा चाहिँ के हो तपाईँलाई?
मन नपर्ने अब अहिले नभनौँ होला, अब धेरै कसैलाई लाग्छ होला के होला होइन, त्यस्तो मलाई मन अब सानोतिनो भइहाल्छ। तर मेन भनेको उहाँको श्रम नीति हो, श्रम त्यो नै हो मन परेको होइन। अब त्यसको अगाडि त अरू सबै कुरा माइनर भइहाल्छ।
हामी नेपाली अल्छी भएर चाहिँ विकास नभएको हो देश।
हजुर, त्यो त एकदम जो विकास श्रमदानमा भोलि हर्क साम्पाङ आउनुभयो भने श्रमदान गर्नुपर्छ कि भनेर पनि उनीहरूले अगाडि लिएर आउन नचाहेको जस्तो लाग्यो।
श्रमदान गर्यो भने केही विकास हुन्छ।
कति कति मैले त सुनेको के सुनेको छ, कतिपय ठेकदारहरूलाई पनि मन पर्दैन गरेको, किनकि उहाँले श्रमदान अभियानबाटै देश विकास गरिदिनु भन्दा ठेकदारहरूलाई फेरि गाह्रो पर्ला भन्ने हिसाबले पनि उनीहरूले विरोध गरेको हुनसक्छ जस्तो लाग्यो मलाई।
तपाईँलाई आज कस्तो लाग्यो श्रमदान गर्दाखेरि? थाक्नुभयो होला होइन, काबु त हुनुभएको छैन?
अब थाक्ने भन्दा पनि अलिकति थाकेको पनि थाहा भएन, अब जे होस् रमाइलो लागिरहेको छ, गरिरहेको छ, अब खुसी लागेको छ, भेटघाट भयो, चिनजान भयो, एकदम रमाइलो।
धेरैसँग चिनजान भयो होला, भेटघाट भयो होइन, एउटै टिममा रमाइलो पनि भयो होला होइन, थाकियो पनि होला काम गर्दा, जडिम काम गर्दा होइन सर?
हजुर।
अब के छ अर्को अरू शनिबारमा श्रमदान गर्ने योजना के छ तपाईँको?
शनिबार त म प्रायः जसो टाइम नै दिन्छु, त्यो बाहेक अरू टाइम पनि भयो सकेसम्म त्यो अरू टाइम पनि दिने र शनिबार चाहिँ विशेष समय दिने मेरो पनि योजना छ।
तपाईँहरू जस्ता युवाहरू त धेरै यहाँनिर बसिरहेछन्, तास खेलिरहेछन्, लुडो खेलिरहेछन्, क्यारम बोर्ड खेलिरहेछन् होइन,
अनि कोही त अब सामाजिक सञ्जालमा पनि उडाइरहेछन्, त्यो पनि मैले देखिरहेको छु, उडाइरहेको विरोध गर्ने उडाउने के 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 अब त्यस्तो त्यस्तो भइरहेको छ।
विरोध गरिरहेछन्।
अब त्यो चाहिँ हामीलाई देख्दा नरमाइलो लाग्छ, किन त्यस्तो गर्छ होला जस्तो लाग्छ है।
हजुर।
अब त्यसमा त के भन्नु, अब यसमा अब बिस्तारै बुझ्छ होला उनीहरूले।
हुन्छ, केही छ अरू भन्नुपर्ने तपाईँले त्यस्तो?
अरू अब ठिक छ एकदम। उहाँले यो अभियान राजधानी हुँदै अब के अरे पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलियोस् र सबैले यसबाट शिक्षा पाउन् होइन, यसबाट प्रभावित भएर चाहिँ अब अरूभन्दा पनि मलाई पश्चिमको मान्छेहरू चाहिँ जोड्न, म आफै पश्चिमको हो, र पश्चिमको मान्छे उहाँहरू पनि जागरुक भएर सहकार्य गरिदिएको भए पूर्व पश्चिम नभनिकन त्यो गरिदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मेरो
ए हजुर, तपाईँहरू गाउँठाउँमा पनि अब सङ्गठन बनाउनुहुन्छ हर्क साम्पाङ टिम?
सङ्गठन। म त अब राजधानीमा सङ्गठित भइसकेँ।
हजुर।
अब।